ल। ल, उपस्थित सबैमा मेरो नमस्कार। ल, अब आजबाट हामीले चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ हाम्रो सङ्घीय विशेष है त। ल, अब आजबाट हामीले हेलो, ल, उपस्थित सबैमा मेरो नमस्कार। ल, आजबाट हामीले निम्स बागबजार काठमाडौँद्वारा चाहिँ न्यू क्लासेस है त, एकदम नयाँ क्लासेस हाम्रो चाहिँ यो सङ्घीय विशेष है त। सङ्घीय विशेष क्लास चाहिँ हामीले आजबाट सञ्चालन गरिरहेका छौँ। यो चाहिँ तपाईँहरूको एकदम चाहिँ तपाईँहरूको आउँदै गरेको 27 गतेको इक्जामलाई लक्षित गरिएर चाहिँ हामीले नयाँ क्लासेसहरू सञ्चालन गरिरहेका छौँ। ल, अब हामीले आजको सेसनमा चाहिँ तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन गराउँछौँ है त। Question answer discussion चाहिँ तपाईँहरूको बोथ अब्जेक्टिभ र सब्जेक्टिभ दुवै हुन्छ र सबै साथीहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ कमेन्ट गर्नु होला। ल, हाम्रो चाहिँ सक्दो आजको सेसन चाहिँ एकदम चाहिँ इन्टरेक्टिभ होस्, सक्दो लाइभलाई सेयर गर्नु होला, आफ्नो साथीहरूलाई चाहिँ सक्दो लाइभलाई सेयर गर्नु होला। लाइभलाई सेयर गरेर त्यसपछिबाट चाहिँ क्वेसन नम्बर सहितको है त, क्वेसन नम्बर सहितको चाहिँ कमेन्ट चाहिँ गर्नु होला है त। हामी चाहिँ एकदम चाहिँ आज चाहिँ क्वेसन एन्सर डिस्कसन तपाईँहरूको सब्जेक्टिभ र अब्जेक्टिभ है त, बोथ सब्जेक्टिभ र अब्जेक्टिभ दुवै लक्षित गरेर चाहिँ तपाईँहरूको सङ्घीयलाई चाहिँ सङ्घीय विशेष आउँदै गरेको सङ्घीयको इक्जाम तपाईँहरूको अब्जेक्टिभ र सब्जेक्टिभ लक्षित गरेर चाहिँ हामीले आजको चाहिँ यो क्लास गराउँदैछौँ होइन। ल, अब लागौँ क्वेसन एन्सर डिस्कसनतिर। ल, हाम्रो चाहिँ आजको कन्टेन्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ तपाईँहरूको सिलेबस हेरिकन चाहिँ सिलेबसबाट चाहिँ सबै पोर्सनलाई छुने तरिकाले चाहिँ हामीले चाहिँ कन्टेन्टहरू राखेका छौँ। सबै पोर्सन भन्नाले चाहिँ तपाईँहरूको इच एन्ड एभ्री टपिकबाट चाहिँ हामीले क्वेसनहरू राखेका छौँ र ती क्वेसनहरूलाई चाहिँ आज हामीले चाहिँ डिस्कस गर्छौँ है त। ल, अब सक्दो सबै साथीहरूले चाहिँ क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नुहोला र त्यसपछिबाट लाइभलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है त। ल, अब हामी क्वेसन नम्बर 1बाट लागौँ। आज हाम्रो डे 1 हो, डे 1मा छौँ आज हामी र अब त्यसपछिबाट हामी चाहिँ क्वेसन एन्सर डिस्कसनतिर लागौँ है त। ल, फर्स्ट पोर्सन रहेको छ क्वेसन नम्बर 1, हामीले सर्वेबाट राखेका छौँ। ल, सर्वेको क्वेसन नम्बर 1 को क्वेसन रहेको छ, The vertical distance between any two consecutive contour is known as भनिएको छ। एमा चाहिँ कन्टुर इन्टरभल, बीमा चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट, सीमा चाहिँ कन्टुर ग्रेडियन्ट र डीमा चाहिँ इन्डेक्स कन्टुर भनिएको छ। ल, यसको करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, सर्वेको चाहिँ ल एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल, हाम्रो चाहिँ प्रतिमा पाण्डे मिसले ए भन्नुभएको छ। ल ठिक छ, अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल, अब कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दुईवटा हेर्नुहोस् है त, दुईवटा कन्जिक्युटिभ कन्टुरको चाहिँ भर्टिकल डिस्टेन्स भनिया छ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको कन्टुर इन्टरभल हुन्छ। ठिक छ, साथीहरूले मिलाउनु भएको छ। ल, म्याक्सिमम् साथीहरूले कमेन्ट गर्नु होला। हामी यता जुममा पनि छौँ, सँगसँगै फेसबुक लाइभमा पनि छौँ, सबैतिर कमेन्ट गर्नु होला। ल, अब इनकेस चाहिँ यो यहाँ भर्टिकलको ठाउँमा चाहिँ होरिजेन्टल भइदिएको भए है त, हेर्नुहोस् त यो जुन हाम्रो भर्टिकल छ नि, यो भर्टिकलको ठाउँमा चाहिँ होरिजेन्टल भइदिएको भए, यो भर्टिकलको ठाउँमा चाहिँ होरिजेन्टल भइदिएको भए चाहिँ तपाईँहरूको के हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट हुन्थ्यो है त। इनकेस it was के अरे होरिजेन्टल डिस्टेन्स भन्यो भने चाहिँ तपाईँहरूको के हुन्थ्यो भन्दाखेरि चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट हुन्थ्यो है त। ल, अब हामी चाहिँ नेक्स्ट पोर्सनतिर लागौँ, नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसनको क्वेसन रहेको छ क्वेसन नम्बर 2 होइन। ल, अब हाम्रो सक्दो लाइभलाई सेयर गर्नु होला, कमेन्ट गर्नु होला, सक्दो आजको सेसनलाई चाहिँ इन्टरेक्टिभ गरौँ होला होइन। ल, अब हाम्रो क्वेसन नम्बर 2 तिर लागौँ। हाम्रो चाहिँ प्लेन टेबल है त, प्लेन टेबलको कुरा गर्दैछौँ हामी। ल, अब चाहिँ प्लेन टेबलको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो क्वेसन नम्बर 2 को क्वेसन रहेको छ setting of the plane table है त। अब हाम्रो चाहिँ प्लेन टेबललाई चाहिँ सेटिङ अप गर्दाखेरि setting of the plane table consist of operations भनिएको छ है त। अप्सन एमा लेभलिङ, बीमा सेन्टरिङ, सीमा चाहिँ लेभलिङ एन्ड सेन्टरिङ र डीमा चाहिँ ओरिएन्टिङ भनिएको छ है त। ल ओरिएन्टिङ भनिएको छ। ल अब यो सक्दो तपाईँहरूले चाहिँ यो क्वेसनको एन्सर दिनु होला। के हुन्छ हाम्रो चाहिँ प्लेन टेबल सर्भेमा के के अपरेसनहरू गरिन्छ त नि है त। अब ल अब टूको एन्सर चाहिँ सरासरी कमेन्ट गर्नु होला तपाईँहरूले होइन। ल क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नु होला है त। ल मैले चाहिँ ठ्याक्कै तपाईँहरूले चाहिँ कति नम्बरको क्वेसन हो, तपाईँकोहरूको चाहिँ 1 नम्बरको नि हुनसक्छ, 2 नम्बरको नि हुनसक्छ। तपाईँहरूले ठ्याक्कै कमेन्ट गर्दाखेरि चाहिँ क्वेसन नम्बर सहितको कमेन्ट गर्नु होला र लाइक सेयर सबै गर्नु होला है त। ल हाम्रो चाहिँ के छ, हाम्रो म्याक्सिमम् साथीहरूले कमेन्ट गर्नुभएको छ क्वेसन नम्बर 2 को। हाम्रो चाहिँ आशिक विष्ट सरले सी भन्नुभएको छ, मनिषा सिंह मिसले चाहिँ बी भन्नुभएको छ, प्रतिमा पाण्डे मिसले सी भन्नुभएको छ है त। हिन्दू प्रदीप प्रजापति सरले सी भन्नुभएको छ, सुदीप घरती मगर सरले पनि सी भन्नुभएको छ। ठिक छ, हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ तपाईँहरू झुक्किनु भएको छ, नझुक्किनु होला है त। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ प्लेन टेबलमा है त, प्लेन टेबलमा के हुन्छ भन्दाखेरि चाहिँ लेबलिङ र सेन्टरिङ हुन्छ है त। लेबलिङ र सेन्टरिङ हुन्छ, फोकसिङ चाहिँ हुँदैन है त। अब तपाईँहरूको जस्तै थियोडोलाइट भयो, त्यसै गरी अटो लेभल, डम्पी लेभलमा चाहिँ सेन्टरिङ, लेबलिङ र फोकसिङ हुन्छ भने सेटिङ अफ the
नमस्ते सर, नमस्ते नमस्ते।
नमस्ते जीवन सर।
यो स्लाइड हो कि स्क्रिन सेयर हो?
यो स्क्रिन सेयर हो सर।
ए स्क्रिन सेयर भयो त। ऊ त्यो त बिचमा ठुलो बनाउनु त यता साइड साइडमा आएछ, त्यो भोलि रेकर्डिङ आउँदा बुझ्दै बुझ्दैन हो त्यसरी कि अलिक ठुलो बनाइदिनु।
ए हस् हस् सर। ल
अनि के अरे तपाईँहरूको त्यही त अब निम्सले चाहिँ के अरे सब इन्जिनियरको अघि विद्यार्थीहरू आउनु भएर चाहिँ रिक्वेस्ट गर्नुभयो। अब अनलाइनमा चाहिँ यो एकदम सङ्घ विशेष क्लासहरू चाहिँ आक्रामक ढङ्गले चलाइदिनु भन्नुभयो कि 8-10 जना विद्यार्थीहरू आएर। अनि अनलाइनमा चाहिँ अब हाम्रो सरहरूको टिमले के अरे आक्रामक ढङ्गले सब्जेक्टिभ, अब्जेक्टिभ, जिकेआइक्यू सबैको क्वेसन्स प्र्याक्टिस, एमसिक्युजहरू नयाँ बनाउँदैछौँ। अनि जोडिनु होला। निम्समा पढिराखेको, अनलाइन पढिराखेकोले त सम्पर्क गर्नु पर्दैन। तपाईँको अब नयाँ विद्यार्थी हुनुहुन्छ भने सम्पर्क गर्नु होला। 2 गतेबाट भन्नुभएको होइन सर?
हजुर सर।
2 गतेबाट सुरु गर्ने भन्नुभएको होइन?
हजुर सर, 2 गतेबाट भन्यो।
ए हुन्छ हुन्छ, सरहरूकै टिमले टिम बनाउँदै हुनुहुन्छ क्यारे। सरले पनि अब लोकसेवामा 7-8 ठाउँमा नाम निकाल्नु भएको हो। अनि एकदम ताजा ताजा हुन्छ क्या सबै कुराहरू, एकदम आक्रामक ढङ्गले अगाडि बढाइदिनु होला है।
हुन्छ हुन्छ सर।
कोसीमामा सबै निम्सको एक्जाममा निम्सको सरहरूले पढाएको आयो भनेर विद्यार्थीहरूले खुसी मानिरहेका थिए होइन?
हजुर सर।
शनिबार हुन्छ। तपाईँले पनि केही भनिदिनु होला है त्यो क्रास कोर्सको बारेमा। क्रास कोर्स भने चाहिँ अब एकदम क्रास रूपमा चाहिँ जाने, हामी क्रास कोर्स एकदम आक्रामक ढङ्गले अगाडि जाने हो 2 गतेबाट अनलाइनमा। जो जसले सङ्घमा फर्म भर्नु भएको छ उहाँहरूले, अब न फर्म भर्नेहरूले पनि अब यस्तो खालको क्वेसन्स आन्सर डिस्कसनको क्लासहरू एटेन्ड गर्दा हुन्छ होइन सर?
हजुर सर। सर यहाँ फीको कुरा नि आएको छ कमेन्टमा, फी पनि भनिदिनु होला।
फी 2000 मात्रै राखेको हो।
हस् सर।
हुन्छ, भोलि तपाईँले एउटा प्रमोसनल भिडियो बनाउनु पर्छ। यहाँ ठ्याक्कै 3 बजे आइपुग्नु होला है सर, 3-4 बजे।
ए हुन्छ हुन्छ सर, हस् हस् सर, धन्यवाद सर।
हस् हस्,
ल अब हाम्रो न्यू क्लासेसहरू है त, यो 2 गतेबाटै चाहिँ हाम्रो न्यू क्लासेसहरू सङ्घीय विशेष र हाम्रो कोशी आउँदै गरेको कोशी विशेष चाहिँ हाम्रो सब्जेक्टिभ र अब्जेक्टिभ पार्ट चाहिँ हाम्रो सुरु हुँदैछ। ल अब चाहिँ तपाईँहरूले चाहिँ अब यो हाम्रो क्र्यास कोर्स चाहिँ लिएर चाहिँ तपाईँहरूको चाहिँ एकदम चाहिँ हेल्पफुल हुन्छ। सक्दो सबै साथीहरूले चाहिँ जोइन गर्नु होला, एडमिसन गर्नु होला। ल अब हामी ल हाम्रो यो म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। हाम्रो चाहिँ प्लेन टेबलमा चाहिँ सेन्टरिङ एन्ड लेभलिङ दुइटै हुन्छ, लेभलिङ र सेन्टरिङ हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। ल एकदम क्वेसन नम्बर 3तिर लागौँ। ल सक्दो लाइभलाई सेयर गर्नु होला है त। ल हाम्रो चाहिँ एकदम चाहिँ क्वेसन नम्बर 3 है त। ल क्वेसन नम्बर 3 को चाहिँ हाम्रो अप बेन्च मार्क है त। क्वेसन नम्बर 3 को क्वेसन रहेको छ।
अ बेन्चमार्क is a भनिएको छ है त। क्वेसन नम्बर 3 मा अ बेन्चमार्क is a भनिएको छ। एमा चाहिँ रिफरेन्स पोइन्ट, बीमा चाहिँ by at the very first station, सीमा चाहिँ the last station where the survey closes र डीमा चाहिँ पोइन्ट अफ नन इलिभेसन भनिएको छ है त। ल अब हेर्नुहोस् त, बेन्चमार्क यो एकदम धेरैचोटि भन्दा पनि यो चाहिँ झुक्काउने क्वेसन मध्येमा एउटा हो है त। ल क्वेसन नम्बर 3 को चाहिँ एकदम झुक्काउने मध्येको क्वेसनमा हेर्नुहोस् त, अब बेन्चमार्क भने के पढ्नुहुन्छ तपाईँहरूले? Relatively permanent or fix reference point of non elevation भन्नुहुन्छ। अब हेर्नुहोस् त, अब यहाँ त रिफरेन्स पोइन्ट पनि आयो, पोइन्ट अफ नन इलिभेसन पनि आयो है त। हेर्नुहोस् त, बेन्चमार्क is a भन्ने छ, एमा चाहिँ रिफरेन्स पोइन्ट पनि छ, डीमा चाहिँ पोइन्ट अफ नन इलिभेसन पनि छ। यहाँ चाहिँ एकदम यो चाहिँ झुक्किने चान्सहरू चाहिँ आइ हुन्छ यसमा है त। ल ठिक छ, यहाँ म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त, पढिरहनु भएको छ। हामीले यस्तो क्वेसनहरू चाहिँ सधैँ निम्समा चाहिँ निम्स बजार काठमाडौँमा चाहिँ डिल गराइरहेको हुन्छौँ होइन। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। 3 को ए पनि भन्नुभएको छ, हाम्रो प्रतिमा पाण्डे मिसले ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले डी पनि भन्नुभएको छ है त। ल अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ रिफरेन्स पोइन्ट र point of non elevation choose गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ पोइन्ट अफ नन इलिभेसनलाई चुज गर्नुपर्छ है त। ल so correct answer for point 3 is option D. नझुक्किनु होला है त, यसमा चाहिँ झुक्किनु भएन है त। Relatively permanent or fix reference point of non elevation above the assumed datum is called benchmark भनेर त हामीले पढेका छौँ। तर चाहिँ हाम्रो चाहिँ दुईटामा चुज गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ पोइन्ट अफ नन इलिभेसन चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। ल ठिक छ, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हामी चाहिँ अब कन्स्ट्रक्सन मेटेरियल्सतिर लागौँ है त। हाम्रो अब क्वेसन नम्बर फोरमा चाहिँ हाम्रो चाहिँ अब कन्स्ट्रक्सन मेटेरियल्सको क्वेसन राखेका छौँ। तपाईँहरूले सक्दो लाइभलाई चाहिँ सेयर गर्नु होला, कमेन्ट गर्नु होला र क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला है त। ल मैले तपाईँहरूको चाहिँ फर्स्ट 5 मेम्बर्सको चाहिँ कमेन्ट पढ्छु है त। ल अब हामी क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल्सबाट आएको क्वेसन हो। कन्स्ट्रक्सन मेटेरियल्सबाट आएको क्वेसनमा हेर्नुहोस् त, गुड क्वालिटी सिमेन्ट है त। क्वेसन नम्बर 4 मा चाहिँ गुड क्वालिटी सिमेन्ट कन्टेन्ट्स है त। गुड क्वालिटी सिमेन्ट कन्टेन्ट्स चाहिँ हायर पर्सेन्टेज अफ भनिएको छ। एमा चाहिँ ट्राइक्याल्सियम सिलिकेट, बीमा चाहिँ डाइक्याल्सियम सिलिकेट र सीमा चाहिँ ट्राइक्याल्सियम एल्युमिनेट र डीमा चाहिँ टेट्राक्याल्सियम एल्युमिनोफेराइट भनिएको छ होइन। ल यसको चाहिँ करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल क्वेसन नम्बर 4 को good quality cement contains high percentage of के हुन्छ त नि हाम्रो गुड क्वालिटी अफ सिमेन्टमा है त। गुड क्वालिटी सिमेन्टमा चाहिँ 4 को ए भन्नुभएको छ, मनोज भट्ट सरले ए भन्नुभएको छ, सुहास खत्री सरले ए भन्नुभएको छ, प्रतिमा पाण्डे मिसले ए भन्नुभएको छ र सुदीप घरती मगर सरले बी भन्नुभएको छ है त। ल ठिक छ, अब ठिक छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। मैले फर्स्ट 5 भनेको छु है त, फर्स्ट 5 को मात्र कमेन्ट पढ्छु है त मैले। ल सक्दो चाँडो चाहिँ कमेन्ट गर्नु होला। अब के छ भन्दाखेरि हेर्नुहोस् है त, अब हाम्रो चाहिँ quality of cement contains higher percentage of राम्रो खाले सिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ ट्राई क्याल्सियम सिलिकेट बढी हुन्छ है त। ट्राई क्याल्सियम सिलिकेट किन बढी हुन्छ, के हो यो भनेको? यो भनेको चाहिँ स्ट्रेन्थ है त। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ इनिसियल स्ट्रेन्थ भनिन्छ, यसलाई के भनिन्छ? इनिसियल स्ट्रेन्थ भनिन्छ है त। ट्राई क्याल्सियम सिलिकेटलाई चाहिँ इनिसियल स्ट्रेन्थ भनिन्छ है त। ल अब हामी चाहिँ नेक्स्टतिर जाउँ। नेक्स्टतिर हाम्रो क्वेसन नम्बर 5, त्यही भएर हाम्रो चाहिँ इनिसियल स्ट्रेन्थ चाहिँ हामीलाई चाहिने हो। ल अब गुड क्वालिटी सिमेन्टमा चाहिँ राम्रो ट्राई क्याल्सियम सिलिकेट हुन्छ है त। ल the undesirable है त। ल अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 5तिर लागौँ। The undesirable property of cement is due to भनिएको छ है त। अप्सन एमा C3S, बीमा चाहिँ C2S, सीमा चाहिँ C3A र डीमा चाहिँ C4AF है त। ल हाम्रो क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नु होला। अनडिजायरेबल प्रोपर्टी कुन हो त नि? अनडिजायरेबल प्रोपर्टी कुन होला? अनडिजायरेबल प्रोपर्टी ल 5 को सी भन्नुभएको छ। ल इन्जिनियर हाम्रो अक्रम बिकर्णी सरले सी भन्नुभएको छ। त्यसपछि सुदीप घरती मगर सरले डी भन्नुभएको छ। प्रतिमा पाण्डे मिसले 5 पढ्नै छ भन्नुभएको छ। त्यसै गरी चाहिँ हाम्रो कविता छेत्री मिसले C3A भन्नुभएको छ। ए सरी, कवि छेत्री सरले भन्नुभएको छ ए C3A भन्नुभएको छ। त्यसै गरी हाम्रो हिन्दू प्रदीप प्रजापति सरले सी भन्नुभएको छ र मनिषा सिंह मिसले ए भन्नुभएको छ है त। ल ठिक छ, नझुक्किनु होला है त। ल म एकचोटि यो थोरै सरासरी एक्सप्लेन गरिदिन्छु है त, यो के हो कसो हो भनेर है त। ल हाम्रो चाहिँ C3S भन्यो भने चाहिँ के हो? What is C3S है त? C3S भनेको त हाम्रो त इनिसियल स्ट्रेन्थ है त। के हो भन्दाखेरि चाहिँ C3S भनेको चाहिँ इनिसियल स्ट्रेन्थ है त। इनिसियल स्ट्रेन्थ भन्यो भने चाहिँ इनिसियल स्ट्रेन्थ चाहिँ सिमेन्टलाई चाहिँ कहाँबाट ऊ हुन्छ भन्दाखेरि चाहिँ C3S ले है त। अब त्यसपछि C2S भनेको के हो? C2S भनेको चाहिँ हाम्रो चाहिँ अल्टिमेट स्ट्रेन्थ है त। यो C2S भनेको चाहिँ अल्टिमेट स्ट्रेन्थ, नझुक्किनु होला। ल, C2S भनेको अल्टिमेट स्ट्रेन्थ, अल्टिमेट है त, अल्टिमेट स्ट्रेन्थ। अब C3A भनेको चाहिँ, ल C3A भनेको चाहिँ इनिसियल सेटिङ है त। इनिसियल सेटिङ भयो भने के हुन्छ? इनिसियल सुरुमै सेट हुन थाल्यो भने, सुरुमै सेट हुन थाल्यो भने तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ यसले के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम हिट प्रड्युस गर्छ। म्याक्सिमम हिट प्रड्युस गर्यो भने के हुन्छ है त? म्याक्सिमम हिट प्रड्युस भयो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ क्र्याक फर्मेसन हुन्छ होइन। म्याक्सिमम हिट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्र्याक फर्मेसन हुन्छ। ल अब तपाईँहरूको यो क्र्यास कोर्स है त, तपाईँहरूको यो चाहिँ क्र्यास कोर्स चाहिँ हाम्रो चाहिँ यहाँ निम्स बागबजार काठमाडौँको पुरै टिमले चलाउने हो है त। टिमले चलाउने हो। हाम्रो टिममा चाहिँ म सुमन चौधरी, त्यसै गरी हाम्रो खेमराज सिजापति सर, त्यसै गरी हाम्रो चाहिँ धनबहादुर राउत सरले जिके पिएम गरी चाहिँ हामीले चाहिँ यो तपाईँहरूको चाहिँ क्र्यास कोर्स चाहिँ पढाउँछौँ र तपाईँहरूको क्र्यास कोर्सको फी चाहिँ हामीले चाहिँ धेरै राखेका छैनौँ, 2000 मात्र राखेका छौँ। र तपाईँहरूको इक्जामसम्म है त, तपाईँहरूको सङ्घीय इक्जाम 27 गते चाहिँ हुन लागेको इक्जामसम्म चाहिँ हामीले बोथ सब्जेक्टिभ र अब्जेक्टिभ दुवै चाहिँ मजाले पढाउँछौँ। तपाईँहरूको चाहिँ जिके, पिएम, त्यसै गरी चाहिँ तपाईँहरूको अब्जेक्टिभ सब्जेक्टिभ सबै हामीले चाहिँ पढाउँछौँ है त। अब त्यसै गरी मैले पनि त अब तपाईँहरूको 6-7 ठाउँमा चाहिँ नाम निकालिसकेको हो होइन, नाम निकालिसकेको हो र तपाईँहरूलाई चाहिँ मैले मेरो एक्सपिरियन्स चाहिँ सेयर गर्ने हो है त। हामीले अहिले निम्स बागबजार काठमाडौँमा चाहिँ पढाएको है त, हामीले निम्स बागबजार काठमाडौँमा चाहिँ शनिबार लेखी इक्जाम पढाएको क्वेसनहरू नै अहिलेको यो कोसीमा चाहिँ अस्तिको कोसीको पाँचौँमा चाहिँ म्याक्सिमम् क्वेसनहरू चाहिँ त्यहीँबाट आएको छ र तपाईँहरूलाई नै हामीले यसरी नै म्याक्सिमम् क्वेसनहरू गराउँछौँ। र तपाईँहरूले चाहिँ अब एडमिसन गर्नुभएको छैन भने सक्दो चाँडो एडमिसन गर्नु होला। एडमिसनको लागि चाहिँ मैले कन्ट्याक्ट नम्बर चाहिँ राखिदिएको छु, अथवा तपाईँहरूले हाम्रो निम्स बागबजार काठमाडौँको पेजमा चाहिँ गएर चाहिँ त्यहाँबाट चाहिँ कन्ट्याक्ट चाहिँ गरेर चाहिँ नयाँ क्लासहरूमा चाहिँ जोडिन सक्नुहुन्छ है त। तपाईँहरूले सक्दो हामीले चाहिँ सबै म्याक्सिमम् प्रोभाबल क्वेसन, आइसकेको क्वेसन, आउन सक्ने क्वेसनहरू चाहिँ हामीले तपाईँहरूलाई गराउँछौँ। सक्दो चाँडो चाहिँ एडमिसन गर्नु होला है त। ल अब यसको चाहिँ क्वेसन नम्बर 5 को चाहिँ ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। The correct answer for this is option C है त। ल अब सबै, ल अब हामी नेक्स्टतिर लागौँ, क्वेसन नम्बर 6 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 6 को क्वेसन रहेको छ for batching of concrete material है त। ल अब सक्दो लाइभलाई सेयर गर्नु होला। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 6 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 6 को क्वेसन रहेको छ for batching of concrete material है, maximum tolerance in cement is option एमा रहेको छ ±1%, बीमा चाहिँ ±2%, सीमा चाहिँ ±3%, डीमा चाहिँ ±4% भनिएको छ है त। अब हाम्रो के छ हेर्नुहोस् त, हाम्रो ब्याचिङ भनेको चाहिँ एउटा भोल्युम ब्याचिङ र एउटा वेट ब्याचिङ हुन्छ। ब्याचिङ भनेको चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ सरासरी चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ क्वान्टिटीहरू नाप्नेलाई चाहिँ हामीले ब्याचिङ भन्छौँ। एउटा चाहिँ भोल्युम ब्याचिङ हुन्छ, अर्को वेट ब्याचिङ हुन्छ होइन। ल यसमा चाहिँ तपाईँहरूको कन्क्रिटको लागि चाहिँ है त म्याक्सिमम टोलरेन्स, सिमेन्टलाई चाहिँ म्याक्सिमम टोलरेन्स कति दिइन्छ त नि है त, कति दिइन्छ? ल हाम्रो साथीहरूले म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ होइन। ल 6 को बिबिबी भन्नुभएको छ। ल मैले चाहिँ 2 4 जना 5 जनाको चाहिँ कमेन्ट पढेँ है त। हाम्रो यहाँ कवि छेत्री मिसले, कवि छेत्री सरले 6 को बी भन्नुभएको छ, सुहास खत्री सरले बी भन्नुभएको छ, पवन बोगडी सरले बी भन्नुभएको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ धन विष्ट सरले सी भन्नुभएको छ र धीरेन्द्र घिमिरे सरले बी भन्नुभएको छ। ल ठिक छ। ल तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ सिमेन्ट भन्यो भने है त म्याक्सिमम टोलरेन्स सिमेन्ट भन्यो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ ±2% हुन्छ है त टोलरेन्स फर सिमेन्ट भन्यो भने। तर इनकेस है त, तर इनकेस तपाईँहरूलाई है त के भन्यो भने स्यान्ड भन्यो है त, के भन्यो भन्दाखेरि स्यान्ड भन्यो। ल तपाईँहरूको के भन्यो स्यान्ड भन्यो। त्यसै गरी तपाईँहरूको के छ भन्दाखेरि चाहिँ स्यान्ड सँगसँगै एग्रिगेट भन्यो है त, एग्रिगेट भन्यो। त्यो सँगसँगै के छ भन्दाखेरि चाहिँ वाटर भन्यो भने है त, वाटर भन्यो भने चाहिँ तपाईँहरूको टोलरेन्स चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको प्लस माइनस कति पर्सेन्ट भन्दाखेरि चाहिँ 3% हुन्छ है त। तपाईँहरूको चाहिँ इनकेस स्यान्ड, एग्रिगेट र वाटर भन्यो भने चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ ±3% हुन्छ। ल यो पनि चाहिँ मेमोराइज गर्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ हाम्रो चाहिँ मेकानिक्स अफ स्ट्रक्चरबाट छ है त। मेकानिक्स अफ स्ट्रक्चरबाट राखिएको छ क्वेसन। ल, अब हाम्रो मेकानिक्स अफ स्ट्रक्चरको क्वेसन रहेको छ। The property of a metal है त। हाम्रो क्वेसन रहेको छ, the property of a metal which allows it to deform continuously at slow rate without any further increase in stress is known as भनिएको छ होइन। अप्सन एमा चाहिँ क्रिप, सी बीमा चाहिँ रिसिलेन्स, सीमा चाहिँ फेटिग्यु र डीमा चाहिँ प्लास्टिसिटी है त। ल, अब हेर्नुहोस् त क्वेसनले के भनिएको छ, the property of a metal which allows it to deform continuously है त, डिफर्म हुने, कन्टिन्युसली डिफर्म हुने है त। अब हाम्रो चाहिँ स्ट्रेस चाहिँ बढ्दै गयो, स्ट्रेस चाहिँ नबढाइकन है, स्ट्रेस नबढाए पनि होइन, स्ट्रेस नबढाइकन तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेप एन्ड साइज चेन्ज हुँदै जाने, डिफर्म हुँदै गयो भने चाहिँ यस्तोलाई चाहिँ के भनिन्छ? हेर्नुहोस् है त, हाम्रो स्ट्रेस चाहिँ लगाएको छैनौँ है त, स्ट्रेस लगाएको छैनौँ। स्ट्रेस लगायो भने चाहिँ बल्ल प्लास्टिसिटी हुन्छ। तपाईँहरूको एन्सर चाहिँ डी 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 भन्नुभएको छ। हाम्रो प्रतिमा पाण्डे मिसले डी भन्नुभएको छ, सुवास खत्री सरले डी भन्नुभएको छ। तर यहाँ with further increase in stress भनियो भने बल्ल प्लास्टिसिटी हुन्छ है त। तर यहाँ चाहिँ विदाउट भनिएको छ। ल, विदाउट भनियो भने चाहिँ यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको क्रिप हुन्छ है त। ल, without any further increase in stress भन्यो भने चाहिँ यसमा चाहिँ क्रिप हुन्छ, नझुक्किनु होला। ल ठिक छ, मिलाउनु भएको छ, मैले एन्सर भनिसकेपछि मिलाउनु भएको छ तपाईँहरूले। ल, अहिले बिगारेर केही पनि भएन, इक्जाममा बिगार्नु भएन है त तपाईँहरूले। ल, यो कुरा चाहिँ अब ठ्याक्कै चाहिँ तपाईँहरूले सम्झेर राख्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 को क्वेसन रहेको छ। ल, हाम्रो क्वेसन नम्बर 8 है त, अ क्यान्टिलिभर बिम है त। ल हेर्नुहोस् है त, a cantilever beam is the one है त, a cantilever beam is the one which is supported with option एमा one end hinge and other on rollers भनिएको छ, बीमा चाहिँ one end fixed and other on rollers भनिएको छ, सीमा बोथ इन्ड्स एन्ड रोलर्स भनिएको छ र डीमा चाहिँ one end fixed and the other free भनिएको छ होइन। ल, क्वेसन नम्बर 8 को क्यान्टिलिभर बिम, क्यान्टिलिभर बिम त म्याक्सिममलाई थाहा छ। ल, क्यान्टिलिभर बिम चाहिँ म्याक्सिममलाई थाहा छ। ल, क्यान्टिलिभर बिम चाहिँ म्याक्सिममलाई थाहा भएपछि, ल म्याक्सिममलाई थाहा भएपछि पक्कै पनि मिलाउनुहुन्छ होला। ल, सबै साथीहरूले कमेन्ट गर्नु होला। हेर्नुहोस् है त, क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला। क्वेसन नम्बर सहित कमेन्ट गर्नु भएन भने चाहिँ म तपाईँहरूको एन्सर पढ्दिनँ है त। सक्दो लाइभलाई सेयर गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला है त। ल, क्वेसन नम्बर 8 को, ल क्वेसन नम्बर 8 को के हुन्छ? एकातिर चाहिँ हाम्रो क्यान्टिलिभर बिम के हुन्छ? क्यान्टिलिभर बिम भनेको तपाईँहरूको बरन्डा, बरन्डा सम्झिन सक्नुहुन्छ तपाईँहरूले। एकातिर के हुन्छ? फिक्स्ड हुन्छ, अर्कोतिर चाहिँ फ्री हुन्छ होइन र? भनेपछि हेर्नुहोस् त, क्वेसन नम्बर 8 मा चाहिँ कहाँनिर एउटा इन्ड फिक्स भनिएको छ र कहाँनिर फ्री भनिएको छ? ल हेर्नुहोस् त, अप्सन डीमा चाहिँ one end fixed and other free भनिएको छ। ल ठिक छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल 8 को चाहिँ इन्जिनियर अक्रम मिकर्नी सरले डी भन्नुभएको छ, सुवास खत्री सरले डी भन्नुभएको छ, प्रतिमा पाण्डे मिसले डी भन्नुभएको छ, धीरेन्द्र घिमिरे सरले डी8 भन्नुभएको छ। ल ठिक छ, ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। यस्तो क्वेसनहरूमा चाहिँ नझुक्किनु होला है त। यो चाहिँ तपाईँहरूले ल गरिखाऊ भनेर दिएको क्वेसनहरू, यसरी चाहिँ आएको क्वेसन हो। यो भनेको चाहिँ कतिपय आइसकेको क्वेसन हो भने चाहिँ कतिपय चाहिँ हाम्रो चाहिँ प्रोबाबल क्वेसन है त। ल ठिक छ, मिलाउनु भएको छ साथीहरूले। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त। कोही कोही यसमा पनि झुक्किनु भएको छ। ल ठिक छ, अहिले झुक्किएर केही पनि भएन है त। ल फाइनलमा चाहिँ झुक्किनु भएन। ल अब हामी क्वेसन नम्बर 9तिर लागौँ। हाम्रो क्वेसन नम्बर 9 को क्वेसन रहेको छ। ल the bending moment in a beam होइन, the bending moment in a beam will be maximum where है त। अप्सन एमा the shear force is uniform, बीमा चाहिँ the shear force is maximum, सीमा चाहिँ the shear force is zero र डीमा चाहिँ नन अफ these भनिएको छ है त। ल अब यसको क्वेसन नम्बर 9 को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 9 को, ल हाम्रो 9 को कमेन्ट आउँदैछ। ल हाम्रो चाहिँ इन्जिनियर अक्रम मिकर्नी सरले सी भन्नुभएको छ, सुहास खत्री सरले बी भन्नुभएको छ, त्यसै गरी मनोज भट्ट सरले सी भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। सुदीप घरती मगर सरले सी भन्नुभएको छ, धन विष्ट सरले बी भन्नुभएको छ। ल अरू साथीहरूले पनि अलि एक्टिभ भइदिनु पर्यो। मनोज राई सरले सी भन्नुभएको छ, शर्मिला रेउले छेत्री मिसले सी भन्नुभएको छ, धीरेन्द्र घिमिरे सरले 9 सी भन्नुभएको छ, दिनेश साई ठकुरी सरले सी भन्नुभएको छ। ल ठिक छ, राजेन्द्र रसाइली सरले बी भन्नुभएको छ, अख्तर मगर सरले सी भन्नुभएको छ। ल हाम्रो एकदम यो बी र सीमा चाहिँ एकदम चाहिँ तपाईँहरूको चाहिँ कन्फ्युजन हुँदैछ है त। ल कन्फ्युजन हुँदैछ। हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुनलाई है त, बेन्डिङ मोमेन्ट म्याक्सिमम हुनलाई के हुनु पर्यो भन्दाखेरि चाहिँ सियर फोर्स है त। ल सियर फोर्स चाहिँ म्याक्सिमम होइन, सियर फोर्स चाहिँ जिरो हुनु पर्यो है त। के हुनु पर्यो? सियर फोर्स जिरो हुनु पर्यो। ल ठिक छ, अहिले झुक्किएर केही पनि भएन, अब चाहिँ झुक्किनु भएन है त। ल झुक्किनु भएन, ल अहिलेलाई झुकेर केही फरक परेन, इक्जाममा झुक्किनु भएन। हाम्रो प्रतिमा पाण्डे मिस हराउनु भयो र प्रतिमा पाण्डे मिसले पनि कमेन्ट गर्नु होला। ल अब ठिक छ, अब नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो हाइड्रोलिक्स है त। अब ठ्याक्कै हाइड्रोलिक्स एकदम यो तपाईँहरूको चाहिँ किन किन यो तपाईँहरूको यो पोर्सन हाइड्रोलिक्स सँगसँगै त्यसपछिबाट स्ट्रक्चरको पोर्सन, मेकानिक्स अफ स्ट्रक्चरहरूबाट चाहिँ तपाईँहरू म्याक्सिमम् चाहिँ तपाईँहरूले गाह्रो मान्नुहुन्छ होइन। ल त्यस्तो गाह्रो चाहिँ मानिरहनु पर्दैन। ल हामी अब क्वेसन नम्बर 10तिर लागौँ है त। हाम्रो क्वेसन नम्बर 10को क्वेसन रहेको छ है त। प्र्याक्टिकल फ्लुइड है त, प्र्याक्टिकल फ्लुइड पोजेस अप्सन एमा भिस्कोसिटी, बीमा सर्फेस टेन्सन, सीमा चाहिँ कम्प्रेसिबिलिटी भनिएको छ है त। ल हाम्रो चाहिँ क्वेसन नम्बर के अरे 10को कमेन्ट गर्न सक्नुहुन्छ, क्वेसन नम्बर 10को एन्सर है त। ल क्वेसन नम्बर 10को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल अप्सन एमा भिस्कोसिटी, बीमा सर्फेस टेन्सन, सीमा कम्प्रेसिबिलिटी र डीमा चाहिँ अल अफ the above है त। ल ठिक छ, हाम्रो चाहिँ इन्जिनियर अक्रम मिकर्णी सरले डी भन्नुभएको छ, प्रतिमा मिसले चाहिँ अरू थोक नै भन्नुभएको छ। ल ठिक छ, हाम्रो सुदीप घरती मगर सरले डी भन्नुभएको छ। अब त्यसै गरी सुभाष खत्री सरले डी भन्नुभएको छ, धनविष्ट सरले डी भन्नुभएको छ। ल ठिक छ, प्र्याक्टिकल फ्लुइडमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको भिस्कोसिटी नै हुन्छ, सर्फेस टेन्सन नै हुन्छ, कम्प्रेसिबिलिटी नै हुन्छ। सो करेक्ट एन्सर चाहिँ तपाईँहरूको डी हुन्छ है त। अब इनकेस चाहिँ यहाँ चाहिँ सुन्नुहोस् है त, ल मैले यहाँ नोट भनेर लेखिदिएँ तपाईँहरूलाई, नोट भनेर लेखिदिएँ। इनकेस यहाँनिर है त आइडल फ्लुइड भएको भए चाहिँ, आइडल फ्लुइड भएको भए के हुन्थ्यो? आइडल फ्लुइड है त, आइडल फ्लुइड भयो भने चाहिँ तपाईँहरूको चाहिँ केही पनि हुँदैन है त। आइडल फ्लुइड भनेको भए के हुन्थ्यो? नोन हुन्थ्यो है त, नोन अफ एबोभ हुन्थ्यो। ल यो कुरा चाहिँ एकदम विचार गर्नु होला, नोन अफ एबोभ हुन्थ्यो इनकेस चाहिँ आइडल फ्लुइड भएको भए भनेको भए है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। ल ठिक छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ र हामीले सधैँ हेर्नुहोस् है त, सधैँ यसरी नै अब्जेक्टिभ सब्जेक्टिभ दुवै चाहिँ एभ्री डे हामीले चाहिँ गराउँछौँ। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एडमिसन चाहिँ गर्नु पर्यो है त। ल ल हो, प्र्याक्टिकल फ्लुइड भनेको चाहिँ रियल फ्लुइड हो है त। ल ल अब हामी चाहिँ 11मा जाऊँ है त। 11मा 11 टोटल रियल फ्लुइड हो, 11को टोटल रियल फ्लुइड होइन है त। 11को चाहिँ हामी ल सर्फेस टेन्सनको कुरा गरिरहेछौँ। ल हेर्नुहोस् है त, ल सर्फेस टेन्सन। ल अब हामी सर्फेस टेन्सनमा छौँ। Surface tension is due to भनिएको छ है त। ल surface tension is due to option एमा कोहेसन, बीमा एडेसन, सीमा चाहिँ बोथ ए एन्ड बी र डीमा चाहिँ नोन अफ एबोभ भनिएको छ है त। ल हाम्रो क्वेसन नम्बर 11को चाहिँ एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। Surface tension is due to है त, एमा कोहेसन, बीमा एडेसन, सीमा चाहिँ बोथ ए एन्ड बी र डीमा चाहिँ नोन अफ एबोभ भनिएको छ। ल अब यसमा पनि झुक्किनु भयो जस्तो छ। हाम्रो प्रतिमा मिसले, प्रतिमा पाण्डे मिसले 11को सी भन्नुभएको छ। त्यसै गरी सुदीप घरती मगर सरले सी भन्नुभएको छ। इन्जिनियर अक्रम मिकर्णी सरले ए भन्नुभएको छ। शर्मिला रेउले छेत्री मिसले ए भन्नुभएको छ। मनिषा सिंह मिसले सी भन्नुभएको छ। ल अब एकदम विवादित भयो जस्तो छ है त। यहाँ ए र सीमा एकदम विवादित भयो जस्तो छ। ल अब झुक्किनु भएन तपाईँहरू, अहिले झुक्केर केही फरक परेन है त। इक्जाममा चाहिँ झुक्किनु भएन। ल सबै साथीहरूले चाहिँ कमेन्ट गर्नु होला, सबै साथीहरूले चाहिँ एन्सर कमेन्ट गर्नु है त। ल सबै साथीहरूले एन्सर कमेन्ट गर्नु होला। सँगसँगै अब चाहिँ तपाईँहरूले लाइभलाई सेयर पनि गर्नु होला होइन। ल अब हेर्नुहोस् है त, हाम्रो सर्फेस टेन्सन चाहिँ के को कारणले हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको कोहेसनको कारणले हुन्छ है त। ल correct answer for this is option A. ला सर कोहेसन भने के हो, एडेसन भने के हो, तपाईँहरू यसमै कन्फ्युज हुनुभएको छ। यसमै कन्फ्युज हुनु भने त झनै गाह्रो। अब त्यही भएर मैले नोट भनेर लेखिदिन्छु है त, कोहेसन भने के, एडेसन भने के। त्यही भएर अबदेखि त झुक्किनुहुन्न है त, अबदेखि त झुक्किनु भएन तपाईँहरू है त। ल अब एकदम ध्यान दिएर सुन्नु होला। ल हाम्रो यो कोहेसन भने के हो, एडेसन भने के हो होइन, यी कुराहरू पनि एकदम विचार गर्नु पर्यो तपाईँहरूले है त। ल कोहेसन भनेको चाहिँ के रहेछ? ल COHESION cohesion भनेको चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ एट्र्याक्सन है त। एट्र्याक्सन के को attraction? Attraction between BETWEN between होइन, molecules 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 of के हुन्छ भन्दाखेरि चाहिँ सेम लिक्विड है त। सेम लिक्विड भयो भने चाहिँ तपाईँहरूको कोहेसन भनिन्छ है त। तर एडेसन भनेको हेर्नुहोस् है त, एडेसन भनेको के हो? What is adhesion?
एडेसन भनेको एट्र्याक्सन है त। एडेसन भनेको चाहिँ एट्र्याक्सन, एट्र्याक्सन अफ के को एट्र्याक्सन? एट्र्याक्सन बिट्विन है त, एट्र्याक्सन बिट्विन मोलिक्युल्स है त, एट्र्याक्सन बिट्विन मोलिक्युल्स है त, attraction between molecules of liquid and LIQUID liquid and के अरे solid boundary, solid BOUNDARY, solid boundary है त। ल फर इक्जाम्पलको कुरो गर्नु पर्दाखेरि चाहिँ एडेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरूको पानी र ग्लास, के अरे पानी र ग्लास, ल पानी र ग्लास यो भनेको चाहिँ तपाईँहरूको एडेसन भयो होइन। अब यसमा चाहिँ अब पानी पानी दुइटै पानी अर्को नि पानी, पानी एन्ड पानी, मे पानी पानी हो गई भनेर त गीत सुन्नु भएको छ क्या तपाईँहरूले पक्कै पनि। दुइटै पानी पानी वाटर वाटर भयो भने चाहिँ तपाईँहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँहरूको यो भनेको चाहिँ कोहेसन है त, सेम लिक्विड सेम भयो भने है त। एडेसन भनेको चाहिँ attraction of molecules between liquid and solid boundary, पानी र ग्लास है त। त्यसरी सम्झिन सक्नुहुन्छ तपाईँहरूले है त। अब अर्को ट्रिक पनि छ, अर्को ट्रिक पनि सम्झिने। अर्को ट्रिक चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको है त, अर्को ट्रिक चाहिँ के भएको छ भन्दाखेरि चाहिँ है त, अब एसए भनेर चाहिँ सम्झिन सक्नुहुन्छ सन्तोष अधिकारी है त, सन्तोष अधिकारी भनेर सम्झिन सक्नुहुन्छ तपाईँहरूले, एडिएसआइकेआर अधिकारी है त। अब हेर्नुहोस् त, मोलिक्युल के अरे ऊ भयो भने दुईटा फ्लुइड्स भयो भने है त, फ्लुइड्स भयो भने तपाईँहरूको एडेसन, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ फ्लुइड्स भयो भने चाहिँ एडेसन है त, फ्लुइड्स भयो भने एडेसन, फ्लुइड मात्रै भयो भने चाहिँ कोहेसन। त्यसरी सम्झिन सक्नुहुन्छ। मैले अरू केही पनि होइन, तपाईँहरूले ट्रिक भने है त, यो फ्लुइड्स भन्यो भने चाहिँ एडेसन र त्यसपछिबाट फ्लुइड मात्रै छ भने चाहिँ कोहेसन है त। ल अब यसरी चाहिँ सम्झिन सक्नुहुन्छ तपाईँहरूले, डिफ्रेन्ट तरिकाहरू छन्। अब यसमा चाहिँ तपाईँहरूको कोहेसन भयो है त। ल अब हामी नेक्स्ट त्यही क्वेसन चाहिँ अब झुक्किनुहुन्न भनेर मैले अर्को क्वेसन राखिदिएको छु है त। ल अब अर्को के छ? Rain drops are spherical due to option एमा भिस्कोसिटी, बीमा सर्फेस टेन्सन, सीमा चाहिँ एयर रेसिस्टेन्स र डीमा चाहिँ एटमोस्फेरिक प्रेसर। ल यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो क्वेसन नम्बर 12को एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 12को एन्सर। ल हाम्रो क्वेसन नम्बर 12को चाहिँ किरण नेउपाने सरले बी भन्नुभएको छ, इन्जिनियर अक्रम मिकर्णी सरले चाहिँ बी भन्नुभएको छ, मनिषा सिंह मिसले क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला है त। ल बी भन्नुभएको छ। ल विश्वनाथ ठाकुर सरले नि बी भन्नुभएको छ, क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला। र अख्तर मगर सरले बी भन्नुभएको छ। ल ठिक छ, हाम्रो चाहिँ फलिङ ड्रप्स अथवा रेन ड्रप्स are spherical केले भन्दाखेरि चाहिँ सर्फेस टेन्सनले हो, एटमोस्फेरिक प्रेसरले होइन, नझुक्किनु होला। ललित दत्त अधिकारी सरले डी भन्नुभएको छ। ल ठिक छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। रेन ड्रप्स चाहिँ स्फेरिकल हुने भनेको चाहिँ तपाईँहरूको सर्फेस टेन्सनले है त। ल so the correct answer for question number 12 is option B, नझुक्किनु होला है त। ल ठिक छ, ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल ल तपाईँहरूको क्लास चाहिँ सधैँ यही टाइममा हुन्छ। अब सक्दो अब आज खाना खानु भएको छ कि छैन, भोलिबाट चाहिँ पहिले खाना खाएर बस्नु होला है त। ल अब हामी सोइल मेकानिक्सतिर लागौँ। हाम्रो सोइल मेकानिक्सको क्वेसन रहेको छ। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर 13तिर लागौँ है त। ल क्वेसन नम्बर 13तिर लागौँ। सबै साथीहरूले एकदम चाहिँ कमेन्ट गर्नु होला, सबै साथीहरूले चाहिँ एकैपल्ट कमेन्ट गर्नु होला होइन। म सक्दो अब फर्स्ट 5 मेम्बर्सहरूको चाहिँ ऊ चाहिँ पढ्छु है त, कमेन्ट चाहिँ पढ्छु। सबै साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है त। ल Rankine's theory of earth pressure assumes that the back of the wall is भनिएको छ। अप्सन एमा प्लेन एन्ड स्मुथ भनिएको छ, अप्सन बीमा चाहिँ प्लेन एन्ड रफ भनिएको छ, सीमा चाहिँ भर्टिकल एन्ड स्मुथ भनिएको छ र डीमा चाहिँ भर्टिकल एन्ड रफ भनिएको छ है त। ल अब चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यसको एन्सर चाहिँ साथीहरूले ल हाम्रो चाहिँ 13को इन्जिनियर अक्रम मिकर्णी सरले सी भन्नुभएको छ, सुदीप घरती मगर सर कन्फ्युज भएर चाहिँ सिडी भन्नुभएको छ होइन। त्यसै गरी चाहिँ हाम्रो प्रभु छेत्री सरले सी भन्नुभएको छ, विश्वनाथ ठाकुर सरले सी भन्नुभएको छ, सुदीप घरती मगर सरले डी भन्नुभएको छ। ल ठिक छ, नझुक्किनु होला। The correct answer for question number 13 is C, vertical and smooth है त। The correct answer for question number 13 is Option C. ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन नम्बर 14तिर लागौँ। क्वेसन नम्बर 14को क्वेसन रहेको छ। ल, which of the following methods is most accurate for determination of the water content of soil भनिएको छ है त। मोस्ट एक्युरेट मेथड भनेर सोधिएको छ। अप्सन एमा चाहिँ ओभन ड्राइङ मेथड, बीमा चाहिँ स्यान्ड बाथ मेथड, सीमा चाहिँ क्याल्सियम कार्बोनेट मेथड र डीमा चाहिँ पिक्नोमिटर मेथड भनिएको छ है त। ल सबै साथीहरूले कमेन्ट गर्नु होला क्वेसन नम्बर 14को। ल क्वेसन नम्बर 14को कमेन्ट गर्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ इन्जिनियर अक्रम विकर्णी सरले ए भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल विश्वनाथ ठाकुर सरले ए भन्नुभएको छ, सुदीप घरती मगर सरले बी भन्नुभएको छ होइन। त्यसै गरी प्रभु छेत्री सरले चाहिँ ए भन्नुभएको छ। ल ठिक छ। ल यहाँ चाहिँ कन्फ्युज हुनुभएको छ, एबिडीमा चाहिँ कन्फ्युज हुनुभएको छ है त। ल हाम्रो चाहिँ यसमा चाहिँ वाटर कन्टेन्ट डिटरमाइन गर्नलाई चाहिँ यसको चाहिँ मोस्ट एक्युरेट मेथड भनेको चाहिँ हाम्रो चाहिँ ओभन ड्राइङ मेथड हुन्छ। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ सबै मोइस्चर कन्टेन्ट चाहिँ हिट भएर चाहिँ लस हुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ त्यहाँबाट चाहिँ बल्ल थाहा हुन्छ कति वाटर कन्टेन्ट थियो भनेर। So the correct answer for question number 14 is option A. ल ठिक छ, झुक्किनु भएन। अहिले झुकेर केही फरक परेन, फाइनल इक्जाममा झुक्किनु भएन है त। ल अब हामी क्वेसन नम्बर 15तिर लागौँ। हाम्रो क्वेसन नम्बर 15को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 15को क्वेसन रहेको छ, the ratio of है त, the ratio of volume of voids to the total volume of soil mass is called भनिएको छ। अप्सन एमा एयर कन्टेन्ट है त, बीमा चाहिँ पोरोसिटी, सीमा चाहिँ पर्सेन्टेज एयर भोइड्स, अनि त्यसपछिबाट चाहिँ डीमा चाहिँ भोइड रेसियो भनिएको छ। ल क्वेसन नम्बर 15को चाहिँ एन्सर कमेन्ट गर्नु होला है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल ठिक छ, यहाँ म्याक्सिमम् कवि छेत्री सरले पोरोसिटी भन्नुभएको छ, त्यसै गरी प्रभु छेत्री सरले बी भन्नुभएको छ 15को बी, विश्वनाथ ठाकुर सरले चाहिँ बी भन्नुभएको छ, त्यसै गरी ललित दत्त अधिकारी सरले ए भन्नुभएको छ, मनिषा सिंह मिसले बी भन्नुभएको छ। ल ठिक छ है त, यसको चाहिँ करेक्ट एन्सर है त, the ratio of volume of voids to the total volume of soil mass is called भनियो भने चाहिँ यो चाहिँ तपाईँहरूको पोरोसिटी हुन्छ है त। यो चाहिँ के हुन्छ? पोरोसिटी हुन्छ। इन केस है त यहाँनिर चाहिँ सोइल सोलिड्स भनेको भए है त, यहाँनिर चाहिँ सोइल सोलिड्स भनेको भए चाहिँ भोइड रेसियो हुन्थ्यो है त। त्यहाँनिर चाहिँ सोइल सोलिड्स भनिया भए चाहिँ तपाईँहरूको के हुन्थ्यो भन्दाखेरि चाहिँ भोइड रेसियो हुन्थ्यो। ल ठिक छ। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल अब हाम्रो त्यो त नयाँ क्लासहरू है त, नयाँ क्लासहरू यही 2 गतेबाट चाहिँ तपाईँहरूको क्र्यास कोर्स चाहिँ सङ्घीय र तपाईँहरूको आउँदै गरेको कोशी प्रदेशलाई लक्षित गरिएर चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ क्र्यास कोर्सहरू चाहिँ सञ्चालन गरिरहेको छौँ।
सुमनजी, मलाई भर्खरै फोन गर्नुभएको थियो कि एकजनाले।
हजुर सर।
अनि यो सब्जेक्टिभ कि अब्जेक्टिभ हो भन्नुहुन्थ्यो। अहिले ठ्याक्क हाम्रो यो आज र भोलिसम्म चाहिँ लाइभ गराइदिउँ, अनि 2 गतेबाट चाहिँ एउटै लाइभ नगरौँ। कस्तो भने यो चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ अनि अब चाहिँ एक्जाममुखी टिप्स ट्रिक मात्रै हुन्छ है क्लासहरू, कस्तो खालको क्लास हो भनेर भर्खरै फोन गर्नुभएको थियो।
हुन्छ सर।
अनि मैले फेरि यहाँ नोटिस दिन आइगएँ म। यो चाहिँ
ए हुन्छ हुन्छ सर, हाम्रो चाहिँ यो तपाईँहरूको अब्जेक्टिभ सब्जेक्टिभ दुवै हुन्छ, मैले सब्जेक्टिभ पनि राखेको छु हजुरलाई।
जिके आइक्यू पनि हुन्छ, दिनको 4-4 घन्टा पढाउने, बिहान बेलुकै पढाउने, कि कम्प्रोमाइज नगर्ने।
ए हुन्छ हुन्छ सर।
आनन्दले जोडिनुहोस्, तपाईँहरूलाई एकदमै फ्रुटफुल हुन्छ। एक्सप्लानेसनहरू टन्न टन्न भनिदिनुहोस् न, पास्ट क्वेसनहरू सबै गराएर।
हुन्छ सर, हुन्छ।
अनि सोलुसनहरू पनि लेखिदिनु। अब ट्याब व्यवस्थापन गरिदिन्छु म है।
हुन्छ हुन्छ सर। हस् सर।
एकदम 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 यो तपाईँको क्रास कोर्स चलाउने टिम छुट्टै छ क्या हाम्रो, फेरि यहाँ पढाउने टिम छुट्टै हुन्छ, क्रास कोर्स चलाउने छुट्टै, एक्जामको कपी चेक गर्ने छुट्टै हुन्छ।
हजुर।
एकदम फ्रुटफुल हुन्छ तपाईँलाई। एक्सप्लानेसनहरू, न्युमेरिकलहरू, लङ क्वेसन, सर्ट क्वेसन टन्न गराउनु है त, नत्र त क्रास कोर्सको मिनिङ नै हुँदैन नि त, के नगर्ने त कमान्डो क्रास कोर्स होइन।
हुन्छ सर। हुन्छ सर।
हजुरले न्युमेरिकलहरू, एक्सप्लानेसनहरू टन्न टन्न गरिदिनु है त।
हुन्छ हुन्छ सर। सर।
जोडिनु होला तपाईँहरूलाई एकदम आँखा चिम्लेर जोडिनुहोस्, फ्रुटफुल बनाउँछु म है त, म 100% दिन्छु है।
हुन्छ।
हुन्छ सर, हुन्छ।
ल ल ल अब
अनि सुन्नु न, यो अनलाइन एक्जामको जिम्मा पनि हजुरले नै लिनु न ल। अनलाइन एक्जाम कसरी चलाउने भोलि म तपाईँलाई त्यो एउटा हुन्छ फर्म बनाउने, गुगल फर्म बनाउने एउटा म सिकाउँछु, अनि हजुरले नै जिम्मा लिनु, आनन्द हुन्छ है त।
ए हुन्छ हुन्छ सर। हुन्छ हुन्छ सर, त्यस्तो पनि गरौँ न सर।
हस् हस् हस्, क्रास कोर्सको सबै जिम्मा सरले नै लिनुभएको है त।
हस्, हुन्छ सर।
हुन्छ हुन्छ।
ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो चाहिँ यो स्ट्रक्चरल डिजाइनबाट छ, हाम्रो चाहिँ आरसिसी भनौँ होइन।
ल अब हामी क्वेसन नम्बर 16तिर लागौँ। हाम्रो क्वेसन नम्बर 16 चाहिँ तपाईँहरूको स्ट्रक्चरल डिजाइनबाट क्वेसन रहेको छ। ल क्वेसन नम्बर 16को क्वेसन रहेको छ, as the depth of neutral axis increases होइन, the percentage of steel option एमा इन्क्रिजेस, बीमा डिक्रिजेस, सीमा रिमेन्स सेम र डीमा चाहिँ नन अफ एबोभ भनिएको छ। ल क्वेसन नम्बर 16को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो इन्जिनियर अक्रम मिकर्णी सरले ए भन्नुभएको छ, त्यसै गरी कवि छेत्री सरले इन्क्रिज भन्नुभएको छ, किरण न्युपाने सरले ए भन्नुभएको छ। ल प्रभु छेत्री सरले अनलाइन इक्जाम हुन्छ कि नै? ल अनलाइन इक्जाम पनि हुन्छ है त। तपाईँहरूको चाहिँ अब चाहिँ हामीले सक्दो चाँडो चाहिँ अनलाइन इक्जाम पनि राख्छौँ र अनलाइन इक्जाम पनि हामीले गराउँछौँ है त। ल अब 16को ए भन्नुभएको छ। ल अब झुक्किनु भएन। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ depth of neutral axis increase भयो भने पर्सेन्टेज अफ स्टिल पनि इन्क्रिज हुन्छ है त। ल ठिक छ, ल मिलाउनु भएको छ सबै साथीहरूले। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 17तिर लागौँ। हाम्रो क्वेसन नम्बर 17को क्वेसन रहेको छ, the development length in RCC section is है त। ल क्वेसन नम्बर 17को question, the development length in RCC section is option एमा directly proportional to bond stress, बीमा चाहिँ inversely proportional to diameter of bar, सीमा चाहिँ inversely proportional to bond stress र डीमा चाहिँ एनी अफ एबोभ भनिएको छ है त। ल क्वेसन नम्बर 17को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ होइन। ल अब तपाईँहरूले ल अब हाम्रो क्वेसन नम्बर 17, ल क्वेसन नम्बर 17को एन्सर ल हाम्रो चाहिँ प्रतिमा पाण्डे मिसले अनलाइन इक्जाम, ल ठिक छ, त्यो हाम्रो जीवन सरसँग कन्ट्याक्ट गर्नु होला है त त्यो विषयमा। ल अब हाम्रो चाहिँ इन्जिनियर अक्रम मिकर्णी सरले सी भन्नुभएको छ, सुदीप घरती मगर सरले बी भन्नुभएको छ, कवि छेत्री सरले सी भन्नुभएको छ, मनिषा सिंह मिसले सी भन्नुभएको छ र ललित दत्त अधिकारी सरले बी भन्नुभएको छ। ल तपाईँहरू झुक्किनु भएको छ है त। तपाईँहरूको डेभलपमेन्ट लेन्थको फर्मुला पढ्नु भएको छ होला, LD equals to 0.87 FY 5/4 tau BD भनेर सबैले पढ्नु भएको छ। त्यो टाउ बिडी भनेको चाहिँ तपाईँहरूको बोन्ड स्ट्रेस है त। टाउ बिडी भनेको बोन्ड स्ट्रेस र त्यसपछि त्यो बोन्ड स्ट्रेस भनेको चाहिँ तपाईँहरूको तल भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर चाहिँ सी हुन्छ है त। ल झुक्किनु भएको छ तपाईँहरू, नझुक्किनु होला है त। अरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको डायमिटर भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, तर चाहिँ बोन्ड स्ट्रेस चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है त। ल ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 18 है त। ल क्वेसन नम्बर 18को question, the maximum size of aggregate used in DPC is about भनिएको छ है त। ल क्वेसन नम्बर 18को the maximum size of aggregate used in DPC is about भनिएको छ। अप्सन एमा 6 mm, बीमा चाहिँ 10 mm, सीमा चाहिँ 15 mm र त्यसै गरी चाहिँ डीमा चाहिँ 20 mm है त। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 18को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है त। ल 18को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो इन्जिनियर अक्रम मिकर्णी सरले बी भन्नुभएको छ, शर्मिला रेउले छेत्री मिसले बी भन्नुभएको छ, धर्मिष्ठ सरले बी भन्नुभएको छ, त्यसै गरी कृष्ण खड्का सरले डी भन्नुभएको छ, राजेन्द्र सिंह धामी सरले बी भन्नुभएको छ, सुदीप घरती मगर सरले ए भन्नुभएको छ। ल ठिक छ, ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त। ल खासमा हेर्नुहोस् है त, यसमा चाहिँ तपाईँहरूको 10, यो अप्सन हेरिकन त यहाँ 10 हो है त। अब सधैँ 10 सोधिन्छ भन्ने हुन्न है त। तपाईँहरूको खासमा चाहिँ एक्जेक्ट कति हो त नि? एक्जेक्ट चाहिँ तपाईँहरूको म यहाँ नोट भनेर लेखिदिन्छु है त। ल नोट भनेर लेखिदिन्छु। तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ म्याक्सिमम है त, म्याक्सिमम चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको 12.5 हो है त। खासमा 12.5 mm हो, तर अप्सनमा त हाम्रो कतै पनि 12.5 छैन होइन। हेर्नुहोस् त, हाम्रो त 12.5 कतै पनि छैन। हाम्रो चाहिँ म्याक्सिमम एग्रिगेट युज हुने भनेको 12.5, हामीले त्यही भएर यहाँ 12.5 नभएको कारणले चाहिँ हामीले चाहिँ करेक्ट एन्सर चाहिँ 10लाई लायो है त। ल अब हामी क्वेसन नम्बर 19तिर लागौँ। हाम्रो क्वेसन नम्बर 19को क्वेसन रहेको छ। ल the minimum depth of foundation on clay soil is भनिएको छ। अप्सन एमा 60 cm होइन, बीमा चाहिँ 90 cm, सीमा चाहिँ 120 cm र डीमा चाहिँ 150 cm भनिएको छ। ल minimum depth of foundation clay सोइलमा चाहिँ कति हुन्छ? ल यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन नम्बर 19को। ल हाम्रो क्वेसन नम्बर 19को हाम्रो इन्जिनियर अक्रम मिकर्णी सरले बी भन्नुभएको छ, किरण न्युपाने सरले सी भन्नुभएको छ, कवि छेत्री सरले ल हाम्रो चाहिँ 19को डी भन्नुभएको छ। ल ठिक छ है त, तपाईँहरू चाहिँ यहाँ कन्फ्युज हुनुभएको जस्तो लाग्यो है त। ल हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको बी हुन्छ है त। ल हाम्रो चाहिँ correct answer for question number 19 is option B। म यसको रेन्ज लेखिदिन्छु है त, तपाईँहरूले रेन्ज हेर्नुहोस् है त। ल यहाँ मैले नोट भनेर लेखिदिएँ, यहाँ नोट भनेर लेखिदिएँ तपाईँहरूको रेन्ज है त। तपाईँहरूको के छ भन्दाखेरि चाहिँ स्यान्डी सोइल छ भने है त, ल तपाईँहरूको के छ भन्दाखेरि चाहिँ स्यान्डी सोइल छ भने है, स्यान्डी सोइल छ भने चाहिँ तपाईँहरूको कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको 80देखि 100 हुन्छ है त। 80 टु 100 चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिएम हुन्छ। त्यसरी नै तपाईँहरूको चाहिँ क्ले सोइल भन्यो भने, सिएलएवाई क्ले सोइल भन्यो भने चाहिँ तपाईँहरूको के हुन्छ यसको रेन्ज? तपाईँहरूको 90देखि 160 हुन्छ, 90देखि चाहिँ 160 सिएम हुन्छ होइन। त्यसै गरी चाहिँ हाम्रो चाहिँ क्ले सँगसँगै अर्को रकी भनेर सोध्यो भने होइन, रकी सोइल है त, रकी सोइल भनेर सोध्यो भने चाहिँ तपाईँहरूको 5देखि चाहिँ 50 सिएम हुन्छ है त। ल, 5देखि 50 सिएम हुन्छ। यो चाहिँ ठ्याक्कै नोट गरेर राख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल, करेक्ट एन्सर चाहिँ तपाईँहरूको 90 है त। हेर्नुहोस् त, क्ले सोइल भनेर सोधिएको छ। यो सबै चाहिँ तपाईँहरूले चाहिँ उ गर्नु होला। ल, अब तपाईँहरूको सबैको अहिलेको यो जति पनि पढाएको एन्सरहरू चाहिँ सबै चाहिँ तपाईँहरूको यो उसमा चाहिँ हाम्रो चाहिँ एउटा फेसबुक पेज छ, त्यो पेजमा आउँछ है त। त्यो पेजमा गएर चाहिँ तपाईँहरूले यो सबै एन्सरहरू चाहिँ पाउनुहुन्छ। तपाईँहरूको हाम्रो पेजको नाम चाहिँ इन्जिनियर सोसाइटी नेपाल भन्ने छ है त। यो सबैको एन्सर सहितको चाहिँ तपाईँहरूले चाहिँ उसमा यो फेसबुक पेजमा पाउनुहुन्छ है त। फेसबुक पेजमा गएर चाहिँ लाइक गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। फेसबुक पेज चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो इन्जिनियर्स ENGINERS engineer society Nepal भन्ने छ। तपाईँहरूको यो फेसबुक पेजमा गएर चाहिँ लाइक गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको यो क्लासको चाहिँ जति पनि अहिले गराएको क्वेसन एन्सरको चाहिँ एन्सर सहित चाहिँ तपाईँहरूले त्यो पेजमा पाउन सक्नुहुन्छ है त। ल, अब हामी फेरि पनि कन्टेन्टतिर लागौँ। ल, हामी चाहिँ कन्टेन्टतिर लागौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 20। ल, हाम्रो क्वेसन नम्बर 20को क्वेसन रहेको छ एन एग्रिगेट है त। ल, क्वेसन नम्बर 20को, an aggregate is said to be flaky if its least dimension is less than, option एमा 9/5 of mean size, बीमा चाहिँ 3/5 अफ मिन साइज, त्यसै गरी सीमा चाहिँ 4/4/5 अफ मिन साइज र डीमा चाहिँ नोन भनिएको छ। ल, हाम्रो क्वेसन नम्बर 20को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है त। An aggregate is said to be flaky if its least dimension is less than। ल, सबै साथीहरूले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 20को एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। 20को चाहिँ ल म्याक्सिमम् साथीहरूले कमेन्ट गर्नुभएको छ। शर्मिला रेउले छेत्री मिसले बी भन्नुभएको छ। त्यसै गरी चाहिँ हाम्रो राजा कुमार राजा सरले बी भन्नुभएको छ। ल ठिक छ, मिलाउनु भएको छ। ल, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ 3/5 अफ मिन साइज नै हुन्छ है त। ल ठिक छ, यो कहिलेकाहीँ होइन तपाईँहरूको यसैलाई चाहिँ कहिलेकाहीँ हेर्नुहोस् है त, तपाईँहरूले चाहिँ यसैलाई चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूको 0.6 पनि भनिन्छ है त। 0.6 भनेर 3/5लाई चाहिँ 0.6 लेखेर पनि दिने चलन छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ नझुक्किनु होला। अब यो सधैँ फ्ल्याकी सोधिन्छ भन्ने छैन नि, तपाईँहरूको त कहिलेकाहीँ इलोङ्गेसन पनि सोधिन्छ के अरे होइन र, सधैँ फ्ल्याकी नै सोधिन्छ भन्ने छैन के अरे, इलोङ्गेसन पनि सोधिन्छ। अब इलोङ्गेसन सोधियो भने चाहिँ कसरी हुन्छ है त। ल इलोङ्गेसन भनेर सोधियो भने है त, ल इलोङ्गेसनतिर लागौँ। ल इलोङ्गेसन भनेर सोधियो भने तपाईँहरूको ल इलोङ्गेसन भनेर चाहिँ सोधियो भने तपाईँहरूको यस्तो हुन्छ है त। मैले लेखिदिइरहेको छु, ल लेख नोट डाउन गर्नु होला। ल नोटमा चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रेटेस्ट डाइमेन्सन है त, ग्रेटेस्ट डाइमेन्सन चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ ग्रेटेस्ट डाइमेन्सन is होइन more than, greatest dimension is more than 9/5 हुन्छ है त। माथिको ठ्याक्कै तपाईँहरूको त्यो हेर्नु भएको छ त्यो 9/5 of mean dimension भनिया छ भने चाहिँ तपाईँहरूको के हुन्छ, यस्तो भनिया छ भने चाहिँ तपाईँहरूको इलोङ्गेसन हुन्छ है त, इलोङ्गेसन हुन्छ। इलोङ्गेसन यो 9/5लाई चाहिँ तपाईँहरूको कहिलेकाहीँ है त, 9/5लाई चाहिँ कहिलेकाहीँ तपाईँको 1.8 पनि त्यहाँ हुन्छ, नझुक्किनु होला है त। ल त्यही भएर चाहिँ अहिलेलाई चाहिँ ल यति बुझ्नुभयो होला नि, यति बुझ्नुभयो भने त यस्तो क्वेसन आयो भने पक्कै पनि बिगार्नु हुन्न होला होइन। ल ठिक छ, ल सबै साथीहरूले कमेन्ट गर्नु होला। इलोङ्गेसन भन्यो भने कि त 9/5 भन्छ कि त 1.8 भन्छ। अब फ्ल्याकी भन्यो भने चाहिँ हेर्नुहोस् है त, यहाँ ग्रेटेस्ट डाइमेन्सन भन्छ, यहाँ फेरि लिस्ट डाइमेन्सन भन्छन्। यहाँ हेर्नुहोस् है त, यी कुराहरू चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। ल यसरी चाहिँ यो कुराहरू विचार गर्नु होला। यहाँ लिस्ट डाइमेन्सन भन्छ, यहाँ ग्रेटेस्ट डाइमेन्सन भन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन ल वाटर सप्लाईतिर लागौँ। हाम्रो वाटर सप्लाई मा चाहिँ हाम्रो क्वेसन नम्बर 21को क्वेसन रहेको छ। ल dot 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 valve allows water to flow in one direction only भनिएको छ होइन। अप्सन एमा चाहिँ एयर रिलिफ भल्भ, बीमा चाहिँ रिफ्लक्स भल्भ, सीमा चाहिँ स्लुइस भल्भ र डीमा चाहिँ एल्टिट्युड भल्भ भनिएको छ होइन। ल क्वेसन नम्बर 21 को है त। ल क्वेसन नम्बर 21 को के हुन्छ? ल करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन नम्बर 21 को। ल क्वेसन नम्बर 21 को चाहिँ कवि छेत्री सरले रिफ्लक्स भन्नुभएको छ, इन्जिनियर अक्रम मिकर्डी सरले बी भन्नुभएको छ, त्यसै गरी चाहिँ प्रभु छेत्री सरले बी भन्नुभएको छ। ल ठिक छ। ल हाम्रो चाहिँ ल म्याक्सिमम् साथीहरूले कमेन्ट गर्नुभएको छ। ल हाम्रो चाहिँ करेक्ट एन्सर है त, हाम्रो यो चाहिँ वान डाइरेक्सन मात्र फ्लो हुनेलाई चाहिँ हामीले चाहिँ रिफ्लक्स भल्भ भन्छौँ है त। ल के भन्छौँ भन्दाखेरि चाहिँ रिफ्लक्स भल्भ भन्छौँ। रिफ्लक्स भल्भको चाहिँ अरू पनि नामहरू छ है त। ल मैले नोट भनेर लेखिदिएँ तपाईँहरूलाई, रिफ्लक्स भल्भको चाहिँ नोट पनि लेखिदिएँ है त। आरइएफएलयुएक्स रिफ्लक्स भल्भ है त। रिफ्लक्स भल्भको चाहिँ अरू नाम के हो? Reflux valve is also known as के भनिन्छ रिफ्लक्स भल्भलाई? Reflux valve is also known as check valve. के भनिन्छ अर्को नाम? Check valve, VALV valve or अर्को के भनिन्छ? यसको अर्को नाम नन रिटर्न भल्भ भनिन्छ है त। अर्को चाहिँ नन रिटर्न भल्भ भनिन्छ। ल अब यो चाहिँ यो पनि तपाईँहरूले टिप्नु होला। ल यसमा पनि तपाईँहरू झुक्किनु भएन। रिफ्लक्स भल्भलाई चेक भल्भ भनिन्छ अर नन रिटर्न भल्भ पनि भनिन्छ है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 22तिर, हाम्रो क्वेसन नम्बर 22 को क्वेसन रहेको छ। ल the device connected to ventilation duct to prevent the nesting of birds is भनिएको छ। ल हाम्रो क्वेसन नम्बर 22, ल क्वेसन नम्बर 22 को चन्द्रकला विशी सरले बी भन्नुभएको छ। त्यसै गरी चाहिँ ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल हाम्रो चाहिँ माथिपट्टि है त, भेन्टिलेसन डक्टको माथिपट्टि चाहिँ के छ डिभाइस राखिनेलाई के भनिन्छ? त्यहाँ चाहिँ चराचुरुङ्गीहरूले चाहिँ गुड नबनाओस् भनेर चाहिँ हामीले राख्ने, त्यहाँ राख्ने डिभाइसलाई चाहिँ के भनिन्छ है त? ल बिए बिए भन्नुभएको छ। ल झुक्किनु भएको छ अरू साथीहरू झुक्किनु भएको छ आज। ल है त, साफ्ट चाहिँ भनिन्न है त। ल हाम्रो चाहिँ यसको करेक्ट एन्सर चाहिँ सिओडब्लुएल हुन्छ है त। ल the correct answer for question number 22 is B. ल अब नेक्स्ट क्वेसनतिर लागौँ हामी, क्वेसन नम्बर 23तिर लागौँ। हाम्रो क्वेसन नम्बर 23 को क्वेसन रहेको छ। ल the main source of water on earth is, option एमा रिभर, बीमा स्ट्रिम्स, सीमा लेक र डीमा चाहिँ प्रेसिपिटेसन। ल क्वेसन नम्बर 23 को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है त। ल क्वेसन नम्बर 23 को करेक्ट एन्सर ल सबै साथीहरूले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 23 को के हुन्छ main source of water on earth चाहिँ? ल ल मिलाउनु भएको छ साथीहरूले। ल ठिक छ। ल म्याक्सिमम् साथीहरूले मिलाइरहनु भएको छ। ल 23 को डिडिडिडिडी भन्नुभएको छ, ए पनि भन्नुभएको छ है त। ल हाम्रो चाहिँ main source of water on earth भनेको चाहिँ रिभर होइन है त, प्रेसिपिटेसन। प्रेसिपिटेसन भनेको चाहिँ तपाईँहरूको रेन पनि भयो, स्नो पनि भयो है त, हाम्रो चाहिँ ड्यु पनि भयो है त। फेरि त्यो माउन्टेन ड्यु होइन है, अब तपाईँहरूको चाहिँ माथिबाट झर्ने असिनाहरू भयो, जे जति पनि छ हिउँहरू भयो, त्यो सबै चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ प्रेसिपिटेसन भित्र पर्यो। प्रेसिपिटेसनमा चाहिँ म्याक्सिमम् आउने भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ रेन है त। ल हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो इरिगेसनबाट क्वेसन रहेको छ। ल which of the following है त, ल which of the following has maximum water application efficiency भनिएको छ। एमा चाहिँ सर्फेस इरिगेसन, बीमा चाहिँ लिफ्ट इरिगेसन है त, सीमा चाहिँ स्प्रिङ्कलर इरिगेसन र डीमा चाहिँ फरो इरिगेसन। ल हाम्रो क्वेसन नम्बर 24 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। Which of the following has maximum water application efficiency? एमा सर्फेस इरिगेसन, बीमा चाहिँ लिफ्ट इरिगेसन, सीमा चाहिँ स्प्रिङ्कलर इरिगेसन र डीमा चाहिँ फरो इरिगेसन। ल क्वेसन नम्बर 24 को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हाम्रो चाहिँ एकदम सिसिएसिएसी आएको छ है त। म यहाँ झुक्किनु भएको छ जस्तो लाग्यो कतिपय साथीहरू, ल नझुक्किनु होला। ल करेक्ट एन्सर है त, म्याक्सिमम् वाटर एप्लिकेसन इफिसियन्सी भनेको चाहिँ तपाईँहरूको ल स्प्रिङ्कलर इरिगेसन। ल ठिक छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Question number 25, the water utilizable by plants is available in soil है त, is available in soil है त, in the form of, option एमा ग्राभिटी वाटर, बीमा चाहिँ केमिकल वाटर, सीमा चाहिँ हाइग्रोस्कोपिक वाटर र डीमा चाहिँ क्यापिलरी वाटर। ल है त, ल ठिक छ। ल क्वेसन नम्बर 25 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल क्वेसन नम्बर 25 को हाम्रो हेर्नुहोस् है त। ल क्वेसन नम्बर 25 को डी भन्नुभएको छ। ल प्रतिमा पाण्डे मिसले डी भन्नुभएको छ। ल एक्टिभ हुनुभयो जस्तो लाग्यो।
ल, धनबहादुर पासवान सरले डी भन्नुभएको छ, उदय शर्मा सरले डी भन्नुभएको छ। ल ठिक छ। The water utilize by चाहिँ हाम्रो चाहिँ प्लान्ट्स चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ क्यापिलरी वाटर हुन्छ है त। ल ठिक छ। ल मिलाउनु भएको छ। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल अब त्यसपछिबाट यो हेर्नुहोस् है त। अब हाइग्रोस्कोपिक वाटर चाहिँ not useful for plants है त। र के छ भन्दाखेरि चाहिँ मैले नोट भनेर लेखिदिएँ है त, नोट भनेर लेखिदिएँ हाइड्रोस्कोपिक वाटर है त। हाइग्रोस्कोपिक वाटर चाहिँ not useful है त, not useful water for plant growth भन्यो भने चाहिँ, फर प्लान्ट ग्रोथ भन्यो भने के हुन्छ? फर प्लान्ट ग्रोथ भन्यो भने चाहिँ तपाईँहरूको यो भनेको चाहिँ हाइग्रोस्कोपिक वाटर है त। हाइग्रोस्कोपिक HYGROSCOPIC, hygroscopic water हुन्छ। त्यसपछिबाट चाहिँ यो चाहिँ कसरी हटाउन सकिन्छ भन्दाखेरि चाहिँ it can be remove by heating है त, can be remove by heating. ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following methods of applying water may be used on rolling land भनिएको छ है त। ल अब अनि अप्सन एमा चाहिँ बोर्डर फ्लोडिङ, बीमा चाहिँ चेक फ्लोडिङ होइन, सीमा चाहिँ फरो फ्लोडिङ र डीमा चाहिँ फ्री फ्लोडिङ है त। ल अब यसको चाहिँ क्वेसन नम्बर 26 को चाहिँ करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 26 को, 26 को डी भन्नुभएको छ। ल प्रतिमा पाण्डे मिसले हिट भन्नुभएको छ। ल त्यसपछिबाट शर्मिला रेउले छेत्री मिसले डी भन्नुभएको छ। उदय शर्मा सरले डी भन्नुभएको छ। महेन्द्र केसी सरले बी भन्नुभएको छ। ल धनबहादुर पासवान सरले डी भन्नुभएको छ। ल हेर्नुहोस् है त, कतै तपाईँहरूले रोलिङ ल्यान्ड भनेर हेर्नुभयो भने, पाउनुभयो भने तपाईँहरूले चाहिँ सिधै फ्री फ्लोडिङमा लगाइदिनु है त, बुझ्नुभयो? कतै चाहिँ रोलिङ ल्यान्ड पाउनुभयो भने सिधै फ्री फ्लोडिङ। ल ठिक छ। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल हाम्रो क्वेसन नम्बर 27तिर लागौँ। अब हामी चाहिँ हाइवेतिर छौँ है त, हाइवे इन्जिनियरिङतिर छौँ, हाइवे इन्जिनियरिङतिर आइसक्यौँ। ल maximum value of super elevation of hill roads should not exceed भनिएको छ है त, should not exceed. Option एमा 5%, बीमा 7%, सीमा 10% र डीमा चाहिँ 15%। ल क्वेसन नम्बर 27 को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। Maximum value of super elevation. ल धन बहादुर पासवान सरले सी भन्नुभएको छ, उदय शर्मा सरले सी भन्नुभएको छ, प्रतिमा पाण्डे मिसले डी भन्नुभएको छ, विवेक पण्डित सरले डी भन्नुभएको छ, प्रतीक्षा भट्ट मिसले पनि डी भन्नुभएको छ है त। ल ठिक छ। ल ठिक छ। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। डिसीमा कन्फ्युज हुनुभयो जस्तो लाग्यो। ल हाम्रो चाहिँ हेर्नुहोस् है त, हिल रोड्स छ भने है त, के छ भन्दाखेरि चाहिँ तपाईँहरूको हिल रोड्स छ भने तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् सुपर इलिभेसन भनेको चाहिँ 10% है त। म्याक्सिमम् सुपर इलिभेसन भनेको चाहिँ 10%, तर 7% चाहिँ कस्तो रोडमा भन्दाखेरि चाहिँ प्लेन रोड भन्यो भने चाहिँ 7% है त। अब 15% चाहिँ हुँदैन। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ है त। ल the portion of traffic, ल next question, question number 28, the portion of traffic that is used by pedestrians.
Sir, hello.
हजुर सर,
क्लास सरको 9 बजीदेखि हो क्या हजुर? सक्दिनँ यो क्वेसनलाई।
तपाईँहरूको ए तपाईँहरूको अर्को क्लास चाहिँ 9 बजेबाट हो?
हजुर सर, यो सक्दिनँ तपाईँको यो अनि।
ए ए ल ल आजलाई मैले क्वेसन नम्बर 28 लास्ट गरेँ है त। ल आजलाई क्वेसन नम्बर 28। ल the portion of traffic that is used by pedestrians only is called. Option एमा फुटपाथ, बीमा चाहिँ साइडवाक, सीमा चाहिँ फुटवे र डीमा चाहिँ अल अफ the above भनिएको छ है त। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ ए भन्नुभएको छ, डी पनि भन्नुभएको छ। ल म्याक्सिमम् साथीहरू झुक्किनु भएको छ है त। ल करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ पेडेस्ट्रियनले युज हुने भनेको चाहिँ ए पनि हुन्छ, बी पनि हुन्छ, सी पनि हुन्छ, त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ डी हुन्छ है त। ल ठिक छ। हाम्रो यसको चाहिँ अहिले तपाईँहरूको क्वेसन नम्बर 28सम्मको एन्सर चाहिँ हाम्रो चाहिँ फेसबुक पेज है त, फेसबुक पेजमा चाहिँ आउँछ। यो फेसबुक पेज चाहिँ सबैजना साथीहरूले लाइक गर्नुहोला है त, फेसबुक पेज होइन। ल भोलि पनि फेरि पनि हामी भेट्छौँ नै, भोलि फेरि पनि सेम टाइममा चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुहोला। ल फेसबुक पेजको नाम चाहिँ इन्जिनियर्स है त, ENGINERS engineers. तपाईँहरूको चाहिँ सोसाइटी SOCIETY society नेपाल भन्ने छ। यो फेसबुक पेज चाहिँ लाइक गर्नु होला। यो फेसबुक पेजमा चाहिँ तपाईँहरूले अहिले क्वेसन नम्बर 28सम्म पढेको चाहिँ पाउनुहुन्छ है त, एन्सर सहितको चाहिँ तपाईँहरूले पाउनुहुन्छ। ल अब नयाँ क्लासको लागि चाहिँ सबै साथीहरूले चाहिँ अब जोडिनु होला। हाम्रो क्र्यास कोर्समा चाहिँ सबै तपाईँहरूको जिके, पिएम, त्यसपछिबाट यो अब्जेक्टिभ के अरे, त्यसपछि सब्जेक्टिभ सबै चाहिँ तपाईँहरूको हुन्छ होइन। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एडमिसन गर्नुपर्ने हुन्छ है त। न्यू क्लासहरू चाहिँ हाम्रो 2 गतेबाट हुन्छ, 2 गतेबाट हामीले चाहिँ लाइभ चाहिँ गराउनु है त। ल आजलाई यति भन्दै सबैलाई बाबाई क्लास, शुभरात्रि। ल भोलि फेरि पनि भेट्ने बाचाको साथ। ल गुड नाइट, स्विट ड्रिम्स।